नमस्कार, लोकपथ हिस्ट्रीमा स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 6 गते आइतबार, असार शुक्ल पक्षको पूर्णिमा तिथि। आज गुरु पूर्णिमा, व्यास जयन्ती, अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 21 तारिक, उत्तराषाढा नक्षत्र, भवकरण, विस्कुम्भ योग, धनु राशिमा चन्द्रमा बिहान 7 बजेसम्म, त्यसपछि मकर राशिमा प्रवेश गरे सँगसँगै आजको दिन मकर राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। सुरुमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा दशम भावमा कर्मस्थानमा छ। कर्मयोगीहरूका लागि शुभ दिन हो, काम गर्नुहोला, शुभ फल प्राप्त हुनेछ। आज विशेष गरी बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। वृष राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यस्थानको चन्द्रमाले यात्राको योग बनाएको छ। धार्मिक यात्रा विशेष गरी भाग्योदयको योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमाले रोग व्याधि या यात्रामा सामान्य अलिकति अप्ठ्यारो अवस्था ल्याउन सक्छ, ध्यान दिनुहोला, स्वास्थ्य बचाउनुहोला, यात्रामा सावधान रहनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार व्यवसाय जीवनसाथीका लागि निकै शुभ छ, प्रेमका लागि निकै शुभ छ। सिंह राशि उनीहरूको चन्द्रमा छैठौं भावमा रोग ऋण शत्रुबाट माथि उठाएर विदेशमा राम्रो अवसर दिनेछ, स्वदेशमा पनि अवसर खोज्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। मध्यम फलदायी मानिन्छ। प्रेम, सन्तान, अध्ययन अध्यापनको लागि शुभ मानिन्छ भने स्वास्थ्यका लागि अलिकति अशुभ मानिन्छ, ध्यान दिनुहोला। तुला राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मनमा चन्द्रमा जस्तो चञ्चल ग्रह अवस्था, मन अलि बढी चञ्चल हुन्छ, मन अशान्त रहनेछ, ध्यान दिनुहोला। वृश्चिक राशि उनीहरूको तेस्रो चन्द्रमा निकै शुभ मानिन्छ। साहसको घरमा बसेर भाग्यको घरमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोला। धनु राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनस्थानको चन्द्रमा त्यति शुभ मानिँदैन, अनावश्यक धन खर्च हुने र बोलीका कारणले पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, बोल्दा ध्यान दिनुहोला। मकर राशि उनीहरूको चन्द्रमा लग्नमा छ। खानपान, भोजन, मित्र भेटघाट अथवा उपहारको प्राप्तिको योग बनेको छ, दिन शुभ रहनेछ। कुम्भ राशि उनीहरूको चन्द्रमा बाह्रौं भावमा छ। अनावश्यक यात्रा हुन सक्छ, खर्चिलो या झन्झटिलो यात्रा, अनावश्यक कुरामा तपाईँको पैसा फस्न सक्छ, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि, 11औं चन्द्रमा आम्दानीको घरमा बसेको चन्द्रमाले शुभ फल दिन्छन्। तपाईँको व्यापार व्यवसाय, सेयर मार्केट यी सबै कुराहरूको लागि चन्द्रमा शुभ छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।